नमस्कार, नागरिक शिक्षाको यो विशेष अङ्कमा स्वागत छ। म पुष्पा शर्मा। डिजिटल युगमा सूचना शक्ति बनेको छ। सामाजिक सञ्जाल र डिजिटल मिडियाले आम नागरिकलाई थप सशक्त बनाएको यथार्थ हो। तर त्यही प्लेटफर्म मार्फत फैलिने मिथ्या सूचनाले लोकतन्त्र, कानुन र सामाजिक विश्वासलाई चुनौती दिइरहेका छन्। अझ डिजिटल प्लेटफर्ममा एआईको प्रयोगले पत्रकारिता, कानुन र सामाजिक चेतनामा अवसरसँगै थप जोखिम निम्तिएको छ। आजको नागरिक शिक्षामा मिथ्या र भ्रामक सूचनाबाट कसरी बच्ने र डिजिटल जिम्मेवार नागरिक कसरी बन्ने, यसै विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। त्यसका लागि स्टुडियोमा निम्ताएका छौँ अनलाइन टेलिभिजन पत्रकार सङ्घका अध्यक्ष जीवन भण्डारी र अधिवक्ता मन्दिरा अधिकारीलाई। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। नमस्कार, स्वागत छ दुवैजनालाई कार्यक्रममा।
नमस्कार।
समाजमा चाहिँ सकारात्मक चेतको विकास गर्न सञ्चार माध्यमको अहम भूमिका हुन्छ। पछिल्लो समय सूचना प्रवाह सीमित व्यक्ति वा समूहको हातमा छैन। यस्तो अवस्थामा नागरिक शिक्षा र सञ्चार क्षेत्रलाई सँगै कसरी लैजान सकिन्छ?
अहिले सबै मान्छेहरू चाहिँ इन्टरनेटमा एक्सेस भएको कारणले सबै मान्छेले सञ्चार माध्यमहरूमा आफैले पनि सञ्चार माध्यम चलाउने जस्तो नागरिक पत्रकारिता जस्तो अभ्यास भइरहेको अवस्थामा त्यो पत्रकारिताको अभ्यास अर्थात् सामाजिक सञ्जालहरू चलाउने, इन्टरनेट चलाउँदा के कस्तो कुरामा ध्यान दिनुपर्छ, कसरी गर्नुपर्छ, त्यसका नकारात्मक असर के गर्नुपर्छ, कसरी जिम्मेवार बन्नुपर्छ भन्ने बारेमा आधारभूत रूपमा पनि कहिल्यै पनि मान्छेहरूलाई, नागरिकहरूलाई सचेत गराउने काम नभएको कारणले अहिले जे जे विकृतिहरू देखिरहेछ त्यो विकृतिको खास उपस्थित हो। त्यस कारणले कुनै पनि चिज आउँदै गर्दा, जुनसुकै चिज आउँदाखेरिमा पनि त्यसलाई कसरी चलाउनुपर्छ, के गर्नुपर्छ, यसका आधारभूत कुराहरू के के हुन्, राम्रोसँग चलाउँदा फाइदा के छन्, नराम्रोसँग वा चलाउन राम्रोसँग जानिएन भने के बेफाइदा हुन्छ भन्ने कुरा प्रारम्भिक रूपमा पनि नसिकाइएको कारणले अहिलेको समस्याहरू देखिएको कारण देखिएको छ। त्यस कारणले यो चाहिँ आम नागरिकलाई यो सञ्चार माध्यमहरूको प्रयोग, इन्टरनेटको प्रयोग, सामाजिक सञ्जालको प्रयोग कसरी गर्नुपर्छ, कसरी सचेतपूर्वक गर्नुपर्छ भन्ने कुरामा चाहिँ सचेतना जगाउनु चाहिँ अहिलेको राष्ट्रको प्राथमिकताको विषय हो भन्ने लाग्छ। त्यसमा पनि हामी चुनावको मुखमा छौँ। चुनावको बेलामा यसको दुरुपयोग हुने खतरा अत्याधिक बढी हुन्छ। त्यस कारणले मलाई लाग्छ आजैदेखि नै, भोलिदेखि नै, यो चुनावको अगाडिदेखि नै मान्छेहरू, नागरिकहरू यो चाहिँ इन्टरनेटको बारेमा पर्याप्त सचेत हुन सक्ने, यसको दुरुपयोगहरूको बारेमा सतर्कता अपनाउन सक्ने, दुरुपयोग कसरी भइरहेको छ त्यसबाट बच्न सक्ने अवस्था पुर्याउनका लागि चाहिँ आजैदेखि नै डिजिटल साक्षरता राष्ट्रिय अभियानको आवश्यकता छ।
मन्दिरा अधिकारी, जस्तो तपाईँसँग आउँछु म, हाम्रा कानुन चाहिँ अलि बढी अधिकारमुखी छन्, दायित्वमुखी भन्दा पनि हुनुपर्ने दायित्वमुखी हो। नेपालको साइबर कानुनमा चाहिँ आम नागरिकको अधिकार र दायित्वलाई कसरी सम्बोधन गरेको छ?
दिनलाई स्वतन्त्रता दिएको पनि छ कतिपय कुरा, तर त्यसमा रेस्ट्रिक्सन पनि लगाएको छ। त्यो रेस्ट्रिक्सनलाई चाहिँ हामीले दायित्वको रूपमा बुझ्नुपर्छ भन्ने मेरो धारणा। किनभने अभिव्यक्ति स्वतन्त्रता छ, विचार तथा अभिव्यक्ति स्वतन्त्रता छ भनेर जे पाए त्यही बोल्न मिल्दैन। त्यसले पनि सामाजिक सद्भावमा खलल पुर्याउन पनि भएन, कसैको व्यक्तिगत रूपमा चाहिँ गाली बेइज्जती ढङ्गले आउन पनि भएन, सत्य तथ्यपरक हुनु पर्यो भन्ने हिसाबले ती कुरालाई एड्रेस गरेर बुझिनुपर्छ भन्ने कुरा हो। अब नागरिक तहमा अलिकति जिम्मेवार भएर सोच्दाखेरि एउटा नागरिकले के कुरा विचार गर्नुपर्छ भने कम्तीमा पनि प्राप्त सूचनाहरू एथेन्टिक हुन् कि होइनन्। यहाँ अहिले त सामाजिक सञ्जालमा यावत सूचनाहरू आउँछन् होइन।
कानुनी सीमा र अभिव्यक्ति स्वतन्त्रताको सीमा चाहिँ कसरी छुट्याउने?
यसभित्र सीमा चाहिँ कस्तो छ भने ठिक छ, विचार तथा अभिव्यक्ति स्वतन्त्रता छ, सूचनाको हक छ, तर त्यो विचार तथा अभिव्यक्ति स्वतन्त्रता मैले त्यो अधिकारको उपभोग गर्दै गर्दाखेरि अर्को पर्सनको त्यसमा अर्को व्यक्तिको चाहिँ अधिकार हनन हुने अवस्था छ कि छैन, एउटा कुरा त्यो कुरा विचार गर्नुपर्छ। केही कुरा मैले भन्दैछु, केही कुरा मैले सामाजिक सञ्जाल मार्फतै राख्दैछु भने त्यो कुरा कसैको व्यक्तिगत हुन सक्छ नि, गोपनीयताको विषयवस्तु, प्राइभेसी त्यसले हनन गर्छ कि गर्दैन। मैले कुनै फोटो खिच्दैछु, भिडियो खिच्दैछु, कसैको कल रेकर्ड गर्दैछु भने त्यो कुराले गोपनीयताको हक हनन हुन्छ कि हुन्न भन्ने कुरा त्यो विचार गर्नुपर्छ। अर्को कुरो विद्युतीय सामग्रीहरू हामीले प्रयोग गर्दै गर्दाखेरि कसैलाई गाली बेइज्जती गर्ने नियतले पनि आउँछन् नि, कहिलेकाहीँ चाहिँ सत्यपरक ढङ्गले आउँछन्, कतिपय कुरा इन्टेन्सनली नै यो व्यक्तिलाई चाहिँ म निमिट्या नै पार्छु अथवा यसको चाहिँ क्रेजै घटाउँछु, बेइज्जत गर्छु भन्ने इन्टेन्सनले पनि आएको हुन्छ।
कुनै कुरा सेयर गर्दैछु मैले सामाजिक सञ्जालमा भने त्यसको सत्यता के हो भन्ने कुरा पहिला विचार गर्नु पर्यो। अर्कोतिर सामाजिक सञ्जाल जुन चाहिँ अर्को ट्रेन्डको मिडियाभन्दा पत्रपत्रिका, रेडियो, टेलिभिजनभन्दा सामाजिक सञ्जाल चाहिँ सबैको हात हातमा हुन्छ। हामी यति धेरै उद्धत हुन्छौँ, केही इन्फर्मेसन पायौँ भने त्यो सेयर गर्दै गर्दाखेरि त्यसले कस्तो आउटपुट आउँछ, कुनै सामाजिक सद्भाव अथवा जातीय विभेद हुने खालका छन् कि होइन, कसैले इन्टेन्सनल्ली कहिलेकाहीँ रुखको हाँगा पनि कस्तो हुन्छ भने एउटा कसैले हल्लाइरहेको हुन्छ, कुनै प्राकृतिक रूपमा हल्लिरहेको हुन्छ नि, न कसैले त्यसलाई चाहिँ हल्लाइरहेको पो छ कि उसको केही स्वार्थ हुनसक्छ त्यस्तो कुरामा। अनि ओहो इन्ट्रेस्टको विषय भन्ने बित्तिकै हामी झ्याप्प झ्याप्प त्यसलाई सेयर गरिदिन्छौँ। त्यो कुराले कस्तो धेरै नकारात्मक असर पर्छ। त्यो कुरामा कमेन्ट हान्दै गर्दा त्यो कुराले कसैको प्राइभेसीलाई अथवा सामाजिक सद्भावहरूलाई कसैलाई गाली बेइज्जती गर्ने ढङ्गको हुन्छ कि हुन्न भन्ने कुरालाई चाहिँ एकदम मेन रूपमा विचार गरेर मात्रै प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ भनेर दायित्वलाई यसरी एड्रेस गरेको छ। विचार तथा अभिव्यक्ति स्वतन्त्रता छ, त्यो चाहिँ निरपेक्ष होइन, त्यसमा पनि रेस्ट्रिक्सन छ। कसैलाई आलोचना गर्न पाइयो, बदनाम गर्न पाइएन नि, गाली बेइज्जती गर्न पाइएन, त्यो हिसाबले सोचेर चलाउनुपर्छ।
तपाईँले जुन निकायको जुन संस्थाको प्रतिनिधित्व गर्नुभएको छ, अनलाइन टेलिभिजन सङ्घ, जसलाई राज्यले अहिलेसम्म चिनेको छैन, राज्यको कुनै पनि निकायले चिनेको छैन, जुन संस्थाको नेतृत्वमा हुनुहुन्छ, जुन सङ्गठनको नेतृत्वमा हुनुहुन्छ, उनै पत्रकारहरूको हक हितको लागि, अवसरको लागि लड्नु त भएको छ, तर ती पत्रकारहरूलाई जवाबदेही बनाउने विषयमा त कुनै बहस छलफल भएको देखिँदैन, सुनिँदैन।
पत्रकार चिन्दैन।
मिथ्या सूचना जसले फैलाइरहेका छन्।
यो प्लेटफर्महरू खास गरेर अब प्रष्ट रूपमा भन्दाखेरिमा चाहिँ युट्युब च्यानलहरू मार्फत चाहिँ पत्रकारिताका नाममा बदनामकारिता अर्थात् चाहिँ गलत खालको पत्रकारिताका नाममा गलत अभ्यासहरू हुन थाल्यो भन्ने चाहिँ 7-8 वर्ष अगाडि नै यो महसुस गरिसकेर चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्न सकिँदैन, यो प्रविधिलाई चाहिँ नियन्त्रण गर्न सकिने होइन, यसलाई व्यवस्थित गरेर सही बाटोमा लैजाने काम चाहिँ सबभन्दा महत्त्वपूर्ण काम हुन्छ भन्ने ठानेर म आफू अनलाइन टेलिभिजन कर्मी अर्थात् युट्युब च्यानल चलाउने पात्र नभएको पनि एउटा पत्रकारितामा लामो समयदेखि काम गरिरहेको कारणले चाहिँ यो प्लेटफर्मलाई चाहिँ जिम्मेवार बनाउन लैजानुपर्छ भनेर त्यो क्षेत्रका साथीहरूलाई जम्मा गरेर नेपालमै पहिलोपटक 2076 साल माघ 24 गते नेपालमा पहिलोपटक अनलाइन टेलिभिजन कर्मीहरूको पहिलो राष्ट्रिय भेला आयोजना गरेर त्यो भेला मार्फत चाहिँ जिम्मेवार बन्ने प्रतिबद्धता सबै साथीहरूलाई व्यक्त गराएर उहाँहरूलाई नै सङ्गठित गर्ने, सम्पर्कमा ल्याउने। अब जस्तै युट्युब च्यानलहरू चलाउने, अनलाइन टेलिभिजनहरू चलाउन कुनै अफिस चाहिँदैन, कुनै लोकेसनमा गर्नु पर्दैन, कुनै दर्ताहरू गर्नु पर्दैन, एउटा कोठामा बसिएको छ, कन्टेन्ट बनाएको छ, सेयर गरिदिएको छ, संसारभर फैलिएको छ। त्यसको लागि चाहिँ यसरी आफ्नो आफ्नो तरिकाले गरिरहेको बेलामा चाहिँ उनीहरूलाई कम्तीमा सम्पर्कमा ल्याउनु पर्यो पहिला है। तपाईँहरूले केही गर्नु आउनुहोस्, सम्पर्कमा आउनुहोस्, त्यसपछि कसरी गरिरहेछ, तपाईँहरूले गरिरहेको काम मिलिया छ कि छैन त्यो विषयमा छलफल गरौँ, नराम्रो भइरहेछ भने सुधार्दै जाउँ, राम्रो गरिरहनु भएको छ त्यसलाई अझ राम्रो गरौँ, र तपाईँहरूले केही दुःख पाउनु भएको छ राज्यको तर्फबाट केही सपोर्ट गर्नुपर्छ, साथीभाइको तर्फबाट सङ्गठनात्मक रूपमा केही गर्नुपर्छ भने सङ्गठित भएर पनि काम गरौँ भनेर आह्वान गरिसकेपछि हामी बिस्तारै सङ्गठित हुँदै गएर चाहिँ अनलाइन टेलिभिजन पत्रकार सङ्घ स्थापना गरेर अहिले धेरै देशभरिका साथीहरू आबद्ध हुनुभएको छ र जिल्ला जिल्लामा यसको सङ्गठनहरू बनिरहेको छ। यसले के गरेको छ भने साथीहरूलाई एउटा पहिला पहिला साथीहरूका बिचमा पनि सम्पर्क हुँदैन थियो, गफ गफ कुराकानी पनि हुँदैन थियो, तर अहिले चाहिँ एउटाले गरेको राम्रो कामको बारेमा अर्काले प्रशंसा गरिदिने, कमेन्ट गरिदिने र एउटाले नराम्रो काम गर्यो भने तैँले नराम्रो काम गरिस्, यसले गर्दा पत्रकारिता बदनाम भयो भनेर यसरी अन्तर्क्रियाको सुरुवात भएर बिस्तारै यसलाई खबरदारी गर्ने। अनि कसैले केही भयो भने मैले यो काम गर्न खोजिरहेको छु, यो गर्न खोजेको यो शीर्षक लेख्दा यो कन्टेन्टहरू राख्दाखेरि पनि चाहिँ यो लेख्न मिल्छ कि मिल्दैन, राख्न मिल्छ कि मिल्दैन भनेर सोध्ने प्रचलन सुरु भएको छ। जबकि पहिला उनीहरूले चाहँदा पनि सोध्न सक्ने स्थिति थिएन वा सोध्न चाहने व्यक्ति वा निकायको पहुँचमा र सम्पर्कमा थिएनन्। त्यसकारणले यिनीहरूलाई बिस्तारै चाहिँ स्वीकार्दै एउटा चाहिँ जिम्मेवार बनाउँदै ल्याउनुपर्छ भन्ने मान्यताका साथ हामीले अनलाइन टेलिभिजन पत्रकार सङ्घ मार्फत पत्रकारितामा लागेकाहरूलाई हामीले ल्याइरहेका हौँ। अब तपाईँले भनेको प्रश्न चाहिँ ठ्याक्कै के हो भने नि, यसलाई पत्रकारिताको रूपमा नस्वीकारिकन जबरजस्ती त होइनस् भन्दै गाली गर्दै थुक्दै गरेर मात्रै तिनीहरू झन् सुध्रिने अवस्था होइन। त्यसकारणले तपाईँहरू आउनुहोस्, पत्रकारिता गर्न चाहनुहुन्छ भने पत्रकारिताका मिनिमम मूल्य मान्यता र कानुनी व्यवस्थाहरू यो यो छ, यसलाई पालना गरेर तपाईँहरूको आफ्नो काम गर्नुहोस् भनेर चाहिँ प्रेरित गरेर एउटा जिम्मेवार बनाउँदै ल्याउनुपर्छ भन्ने मान्यताका साथ हामीले यो अभियान चलाइरहेका हौँ। र त्यस अन्तर्गत चाहिँ सरकारले कुनै कानुनहरू बनाएर अहिलेसम्म यिनीहरूलाई चिनेको छैन, दर्ताको कुनै प्रक्रिया छैन। यसै विषयमा हामीले पटक पटक हरेक पटक मलाई लाग्छ यो पछिल्लो 7-8 वर्षका हरेक मन्त्रीलाई, प्रेस काउन्सिलदेखि लिएर हरेक निकायका मान्छेहरूलाई हामीले बुझाएर, भेटेर, ज्ञापन पत्र बुझाएर तपाईँहरूले यसलाई व्यवस्थित गर्ने जिम्मेवार बनाउने कुरामा यसो यो काम गर्नुहोस् भनेर हामी बुदागत रूपमा यो यो काम गर्न सकिन्छ, यो काम गर्नुपर्छ भनेर हामीले भन्दा भन्दै पनि उहाँहरूले काम गर्न सकिरहेको अवस्थामा अहिलेको बालवाला मन्त्री जो पत्रकारिता सेक्टरबाटै आउनुभएको छ जगदीश खरेल, उहाँले चाहिँ सुरुमै पनि हामीलाई मलाई लाग्छ 8-10 हप्ता अगाडि नै बोलाएर यसमा के गर्न सकिन्छ, म यसमा काम गर्न चाहन्छु भन्नुभयो र उहाँले नै परिभाषित गर्नुभयो कि न्यू मेन स्ट्रिम मिडिया हैन, अनलाइन टेलिभिजनहरूलाई चाहिँ न्यू मेन स्ट्रिम मिडिया भनेर चाहिँ मन्त्री जगदीश खरेलले चाहिँ परिभाषित गरिदिनु भएको छ। यसरी चाहिँ लामो समयको प्रयत्नका बिचमा अहिले चाहिँ बिस्तारै यसलाई राज्यको दायरामा ल्याउने र जिम्मेवार बनाउने कामका लागि उहाँले प्रयत्न गर्नुभएको छ।
विभिन्न अध्ययनहरूले देखाएको तथ्याङ्क हेर्ने हो भने सामाजिक सञ्जाल, फेसबुकबाट, ट्विटरबाट अलि बढी मिथ्या सूचना प्रसारण भइरहेको र फैलिएको यो चाहिँ विभिन्न अध्ययनहरूले देखाइरहेको छ। यो मिथ्या सूचनाले व्यक्तिको दैनिकी होस्, उसको दैनिकी व्यक्तिको जनस्वास्थ्य होस्, अब राजनीतिसँग जोड्ने हो भने राजनैतिक प्रभाव, त्यसको निर्णयमा यसको प्रभाव परिरहेको हुन्छ। यस्तो अवस्थामा नि यो समय र प्रविधि अनुसारको हामीसँग कानुन छैन, हैन, यस्तो ल्याकिङ पनि छ। यस्तो अवस्थामा आम नागरिक यस्ता मिथ्या सूचनाबाट कसरी बच्ने?
हरेक कुराको सकारात्मक र नकारात्मक पाटो दुवै हुन्छन्। मैले चाहिँ यो सामाजिक सञ्जाल, फेसबुक, युट्युबहरूको कुरा जुन गर्नुभयो, वास्तवमा यहाँबाट लिन पाइयो भने धेरै नयाँ इन्फर्मेसनहरू राम्रा जुन एथेन्टिक छन्, सत्य तथ्य परक खालका, धेरै हदसम्म यो जानेर चाहिँ पत्रिका पुग्दैन, टेलिभिजन पुग्दैन, त्यो ठाउँमा हात हातमा मोबाइल छ आजकल होइन, तिनै मुभ हुने हुन्। तर अर्को कुरा चाहिँ फेरि यसमा पनि मैले अघि नै भने तथ्यपरक सत्यपरक छन् कि छैनन् भनेर पत्याउँदैखेरि पनि फेरि हेर्न हेर्ने, तर पत्याइदिँदाखेरि पनि के हो त त्यसको, अब त्योसँग अलिकति मूल धारका मिडियाहरूलाई क्रस गरेर हेर्ने हो कि जसले सत्य तथ्य सूचना दिन्छन् भन्ने छ। त्यो अब फेसबुकमा अथवा युट्युबमा देख्यो भन्ने बित्तिकै यही चाहिँ हो एथेन्टिक भनेर नगरेर त्यसको मेन चाहिँ के रहेछ, त्यो सत्य हो कि तथ्यमा आधारित छ कि छैन, अथवा उसै चाहिँ फेक खालको हो कि भन्ने हिसाबले जनता आफै जागरुक हुनुपर्छ कम्तीमा पनि त्यसको सोर्समा।
जस्तो हाम्रो पुस्ताले यो विषयमा जागरुकताको विषयमा त ज्ञान राखिएला, फ्याक्ट चेक पनि गरिएला, तर आमा पुस्ताहरूलाई त यो विषय थाहा पनि हुँदैन, कसरी चेक गर्ने भन्ने ज्ञान पनि हुँदैन। आम पब्लिक नागरिक त सबैजना नागरिक हो नि त, नागरिकले त कसरी सत्य तथ्य अथवा विश्वसनीय सूचना कसरी पाउने, मिथ्या सूचनाबाट कसरी बच्ने?
यसमा थोरै चाहिँ जनचेतनाको अभिवृद्धि गर्नुपर्छ भन्छु मैले। आमा पुस्ताहरूलाई गर्न नि स्थानीय तह छ, हामीले चाहिँ विद्यालय तहबाटै पनि मिथ्या सूचनाहरूलाई कसरी क्रस चेक गर्ने भन्ने कुरा त्यहाँ पनि राख्न पायौँ। बाँकी कुरा अलिकति स्थानीय तहले पनि ल है सामाजिक सञ्जालको प्रयोग गर्दा यस्ता कुरालाई राम्रो गर्नुपर्छ अथवा यस्ता कुरामा विचार गर्नुपर्छ, तिनलाई सेयर लाइक कमेन्ट गर्दै पनि यस्ता यस्ता कुराहरू विचार गर्नुपर्छ र जुन पाए त्यही खालका सामग्रीलाई चाहिँ पत्याइदिएर त्यही अनुसार अगाडि बढाइदिन हुन्न, सेयरहरू गर्न हुँदैन, त्यसलाई चाहिँ प्रकाशन गरिदिन हुन्न, प्रसारित गरिदिन हुन्न फेरि फेरि पुनश्च भन्ने कुरा चाहिँ। अनि यो गर्यो भने चाहिँ कहाँ कहाँनिर चाहिँ हामीलाई माइनस हुन्छ भन्ने कुरा पनि जागरुक गराइदिनुपर्छ। त्यसको लागि अघि जीवनजीले भने जस्तै कतिपय कुरा कानुनमै ल्याक छ, किनभने कानुनले गर्नै पर्छ भन्ने दायित्व पुरा गर्नु पर्यो भन्छ एकतिर भने, गर्न हुँदैन भन्ने काम गर्यो भने त्यो चाहिँ क्राइम हुन्छ भनेर त्यो हिसाबले क्रिमिनलाइज पनि गरिदिनुपर्छ है। किनभने अहिले चाहिँ जति कानुन आवश्यकता थियो त्यति कानुन बनिएको छैन। सामाजिक सञ्जालकै प्रयोगको विषयमा पनि कानुन ल्याउने, तर त्यसलाई विचार तथा अभिव्यक्ति स्वतन्त्रतासँग कम्पेयर गरेर स्वतन्त्रता पनि हनन नहुने तर गलत हिसाबको प्रयोग पनि रोक्ने गरेर एउटा कानुन चाहिँ अहिले अपरिहार्य छ। किनभने अहिले हेर्दाखेरि मुलुकी अपराध संहिताको गाली बेइज्जतीको व्यवस्थाले आकर्षित गर्ला अलिकति कुरा, त्यहाँबाट विद्युतीय अपराध सम्बन्धीको ऐन छ जुन विशेष ऐन अन्तर्गत भएको, त्यसले चाहिँ गाली बेइज्जती गर्ने, अरूलाई बदनाम गर्ने, त्यही हिसाबले दुःख हैरानी दिने कुरालाई मात्र एड्रेस गर्छ। बाँकी कुरा त धेरै कुरा बाँकी छन्, कानुन निर्माणमै बाँकी छन् भने अब चाहिँ इनिसिएसन लिएर नयाँ कानुनहरू निर्माण गरेर त्यसलाई चाहिँ कार्यान्वयन पोख्ता रूपमा गर्न सकियो भने र जनचेतनाको स्तर फेरि, किन कानुन बनिसकेपछि अज्ञान त क्षम्य हुँदैन भनेपछि यो गर्न हुन्छ यो गर्न हुन्न भनेर समुदाय स्तरमै चेतनाको विस्तार गरियो भने चाहिँ यसले राम्रो आउटपुट दिन्छ, होइन भने चाहिँ यो छताछुल्लै भताभुङ्गै रूपमा हुन्छ। यसको सही सदुपयोगको लागि पनि अब चाहिँ कानुन अपरिहार्य छ। जति
जीवनजी, नेपालमा मिडियामा एआई पहिलोपटक प्रयोग गर्ने सम्भवतः तपाईँ पहिलो प्रयोगकर्ता पनि हो, होइन, अध्येता पनि हो। मिथ्या सूचनामा चाहिँ पछिल्लो समय एआई टुलको अत्यधिक प्रयोग भएको देखियो। त्यो जेनजी आन्दोलनको कुरा होस् अथवा पछिल्लो समय चाहिँ नेकपा एमालेको त्यो महाधिवेशनको सन्दर्भमा चाहिँ केही तस्बिरहरू एआई टुल मार्फत गरियो। पछिल्लो समय एआई टुलको प्रयोगबाट मिथ्या सूचना सार्वजनिक भइरहेका छन्, फैलिएका छन्। तपाईँले एआईलाई चाहिँ सही रूपमा सदुपयोग गरौँ, उपयोग गरौँ भनेर अभियान पनि चलाइरहनु भएको छ, तपाईँले आचार संहिता पनि जारी गर्नु भएको छ, खोइ त त्यो आचार संहिताले त केही पनि काम गरेको छैन।
जसरी सामाजिक सञ्जालहरूको प्रयोग सुरु भइसकेपछि यो भ्रामक सूचना र चाहिँ मिथ्या सूचना सम्प्रेषण गर्ने चुनौती जुन तरिकाले बढ्यो, अब एआईको प्रयोग हुन थालिसकेपछि अहिले त निश्चित मान्छेले मात्रै गरिरहेछन्, आम मान्छेले जान्न थालिसकेपछि यसको चाहिँ सङ्ख्या 10 गुणा बढ्न सक्ने खतरा छ। त्यस कारणले हामीले भनिरहेको के भने मान्छेले प्यारलली जुन चिज आउँदै गर्छ सँगसँगै सचेतनाको काम, कानुनी व्यवस्थाको काम चाहिँ प्यारलली सँगसँगै गरियो भने चाहिँ त्यो ट्र्याकभन्दा बाहिर जानु अगाडि नै त्यसलाई सही ट्र्याकमा लैजान सकिन्छ। तर मिथ्या सूचना वा त्यसको दुरुपयोग, कुनै पनि चिजको नयाँ चिज आउँदै गर्दा त्यसको दुरुपयोगको मात्रा अत्याधिक बढेर धेरै भइसकेपछि अनि बल्ल कानुन ल्याउने, त्यसपछि बल्ल छलफल गर्ने, कुराकानी गर्न थाल्दाखेरिमा त्यो बाहिर ट्र्याकभन्दा बाहिर गएको चिजलाई फेरि ठिक ठाउँमा ल्याउन नसकिने अवस्था हुन्छ। 15-20 वर्ष अगाडिदेखि यो सम्बन्धी विषय अलिअलि चर्चामा भयो र अत्याधिक मान्छेले प्रयोग गर्न थाले। त्यति बेला नै कानुन ल्याएर सचेतनाको काम प्यारलली सँगसँगै गरिदिएको भए यो तहको विकृति हुँदैन थियो भन्ने हामीलाई लाग्छ र संसारभरि त्यो अभ्यास पनि देखिन्छ। ठ्याक्कै एआईको सन्दर्भमा पनि त्यस्तै हो। अहिले बिस्तारै केही मान्छेहरूले त्यसको दुरुपयोग गर्न थालिरहेछन् र त्यो मात्रा चाहिँ अहिले नै हामीले व्यवस्थित गर्न सक्यौँ भने त्यसलाई एउटा ट्र्याकमा लैजान सकिन्छ। होइन, यो आम मान्छेले पनि दुरुपयोग गर्ने अवस्थामा पुग्दाको दिन चाहिँ नियन्त्रण गर्न नसकिने, एउटा ट्र्याकमा ल्याउन नसक्ने खतरा रहन्छ। त्यस कारणले नै हामीले अनलाइन टेलिभिजन पत्रकार सङ्घको तर्फबाट गत वर्ष चाहिँ अहिले यो साउन महिनामै हामीले नेपालमै पहिलो पटक एआई आचार संहिता कुनै पनि सेक्टरमा, पत्रकारिता सेक्टरमा मात्रै होइन, कुनै पनि सेक्टरमा अहिलेसम्म एआई आचार संहिता जारी गरिएको छैन। एआई प्रयोग गर्दा कुन लेभलसम्म गर्ने, के गर्ने, के नगर्ने
ठिक छ, आचार संहिता जारी गर्नुभयो, तपाईँले पहल गर्नुभयो, तर त्यो आचार संहिताले कति काम गर्यो गरेन भन्ने मेन प्रश्न होला।
हो आचार एकदम राम्रो आचार संहिता
एआई भनेको चाहिँ यो सहायक उपकरण हो, तर अन्तिम सत्य चाहिँ होइन भनेर आम नागरिक अवेर हुनु पर्यो नि, यो कसरी अवेर गराउने?
हो हो। अब एकदमै राम्रो कुरा, पहिला आचार संहिता कार्यान्वयनको कुरा गर्छु। आचार संहिता भनेको चाहिँ आफैले आफैको लागि बनाउने नियम हो। हामीले हाम्रो सदस्य साथीहरूलाई जसले अनलाइन टेलिभिजन चलाइरहनु भएको छ उहाँहरूलाई यो आचार संहिताको बारेमा बेसिक रूपमा चाहिँ यस्तो यस्तो छ, यो तपाईँहरूले पालना गर्नुपर्छ, पालना गर्नु भएन भने हाम्रो संस्थाको हित विपरीत हुन्छ, नियम विपरीत हुन्छ, त्यस कारणले तपाईँहरू जिम्मेवार हुनुपर्छ भनेर हाम्रा सदस्यहरूलाई चाहिँ हामीले स्कुलिङ गर्ने, प्रेरित गर्ने काम हो। तर आम रूपमा आम दर्शक पाठक श्रोतालाई चाहिँ यसबारेमा सिकाउने बुझाउने काम त राज्यले गर्नुपर्छ। त्यस कारणले हामीले राज्यका निकायहरूलाई पनि तत्कालै तपाईँहरूले एआई आचार संहिता जारी गर्नु पर्यो, एआई सम्बन्धी सचेतनाका अभियानहरू चलाउनु पर्यो। मान्छे चाहिँ झुक्किने स्थिति, दुरुपयोग गर्न सक्ने स्थिति र नजानी नजानी चाहिँ अपराधमा चाहिँ मान्छे संलग्न हुने स्थिति हुनसक्छ। त्यस कारणले पहिले नै यसबारेमा सचेतना, यो दुरुपयोगको दायरा ठुलो नहुँदै नै हामीले चाहिँ नियन्त्रणको लागि चाहिँ पहल गऱ्यौँ भने चाहिँ यसले व्यवस्थित तरिकाले एउटा बाटोमा लैजान सकिन्छ। एआई आफैमा गलत चिज होइन, यो एकदमै ठुलो वरदान हो। संसारभरि यसले धेरै कामहरू गरेको छ, नयाँ नयाँ चाहिँ हामीले कल्पना नगरेका चाहिँ उपलब्धिहरू चाहिँ सहजताहरू यसले हामीलाई दिएको छ। तर हाम्रा केही नजानेर वा चाहिँ गैर जिम्मेवार व्यवहारका कारणले चाहिँ दुरुपयोग भएको कारणले चाहिँ समग्रमा एआई नै नराम्रो चिज हो कि भन्ने जस्तो पर्न जाने खतरा छ। त्यस कारणले हामीले यसको सदुपयोग र यसबाट लाभ लिनका लागि यसबाट हुने विकृतिलाई न्यूनीकरण गर्नु पनि प्यारलली गर्न आवश्यक छ। यो बहुआयामिक चिज भएको कारणले सबै क्षेत्रमा प्रयोग हुने भएको कारणले ती ती तत्त क्षेत्रहरूले पनि आफ्नो तर्फबाट एआई आचार संहिता जारी गर्न सक्छन् र गर्नुपर्छ। मैले यो लेभलसम्म एआई प्रयोग गर्छु, यो लेभलसम्म गर्नु हुँदैन र गर्दाखेरिमा चाहिँ यसको दुरुपयोगमा चाहिँ यस्तो यस्तो कारवाहीहरू हुनसक्छ भनेर चाहिँ सचेतना जगाउनु पर्ने चाहिँ अहिलेको आवश्यकता छ।
मिथ्या सूचना को पहिचान गर्न पनि गाह्रो छ, किन भन्दा त्यो मिथ्या सूचना उत्पादन गर्नेले सकेसम्म आफूले उत्पादन गरेको सामग्री विश्वसनीय बनाउन प्रयत्न गरिरहेका हुन्छन् नि त। नेपालमा चाहिँ फ्याक्ट चेक गर्ने त्यति भोल्युम पनि छैन होइन, त्यस्तो स्ट्रङ निकाय पनि छैन। तपाईँहरू अधिकारको विषयमा कुराकानी गर्नुहुन्छ होइन, पैरवी गर्नुहुन्छ, कानुनको विषयमा पैरवी गर्नुहुन्छ, तपाईँहरू जस्तो व्यक्तिले तपाईँहरू जस्तो निकायको पनि त भूमिका होला नि त।
यो यस्तो खालको छ कानुन, यो चाहिँ गर्न हुन्छ, यो चाहिँ गर्न हुन्न भनेर सूचना त हामी दिन्छौँ। दिँदाखेरि पनि कतिपय मान्छे हामीसँग जोडिन आएकोलाई कोही समस्या परेर आउनुहुन्छ होइन, कोही चाहिँ ल है यस्तो खालको सूचना मैले सम्प्रेषण गरेको थिएँ, यस्तो खालको सेयर गरेको थिएँ, मलाई त यस्तो पो अभियोग लाग्यो अथवा यो हिसाबले मुद्दा लाग्यो भन्ने हिसाबले आउनुहुन्छ। आउँदाखेरि ल हजुरले त यसो गर्न हुन्थेन, यसो गर्न पर्थ्यो अथवा यस्ता खालका इन्फर्मेसनको फ्याक्ट चेक गर्न पर्थ्यो भन्ने कुरा त गर्छौँ। सूचना पनि दुई खालको हुन्छ, एउटा प्राइमरी खालको हुन्छ, एउटा सेकेन्डरी हुन्छ भन्छौँ होइन। अब मेन चाहिँ त्यो प्राइमरी सोर्ससम्म पुगेर वास्तवमा के हो त यो सूचना एथेन्टिक पर्सनले दिएको हो कि होइन भन्ने कुरा क्रस चेक गर्ने त एउटा छ। अर्को कुरो कहिलेकाहीँ सोसाइटीमा आजकल सामाजिक सञ्जाल नै पनि प्रयोग गर्ने व्यक्तित्वहरूको एउटा के हुन्छ भने कतै न कतै त्यहाँ स्वार्थ हुन्छ क्या। यो कुरा कसैले एक्सप्रेस गर्दैछ भने यो भित्र चाहिँ काहीँ न काहीँ केही न केही स्वार्थ भएर त्यसले सामाजिक सञ्जाललाई प्रयोग गरिदिरहेको हुन्छ आफूले उत्पादन गरेर। पत्रकारकै हकको कुरा गऱ्यो भने नि हामी कन्फिडेन्सियलै राख्नुपर्छ स्रोतलाई भन्छौँ नि, पत्रकारिताको नर्म्सभित्र पर्छ। तर त्यो सोर्सलाई कन्फिडेन्सियल राख्ने भनेको भरमा हुँदै नभएको सोर्सले यसो भन्यो भनेर पब्लिस गर्दै गर्दा त्यसले समाजमा कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा विचार गर्नुपर्छ। कम्ती पनि सोसाइटीले गर्दाखेरि फेरि कस्तो ट्रेन्ड रहेछ भने हजुरलाई एउटा मिथ्या सूचना हजुरले हेरेर सेयर गर्नुभयो भने त्यो खालि मिथ्या खालकै त्यस्तै टाइपको हुल्कै मात्र न्युजहरू आइदिने अथवा त्यस्तै खालका भ्युज बढ्ने खालका हिसाबले गर्दाखेरि फेक खालका आइटमहरू धेरै सेयर भइदिने पनि भइरहन्छ। भनेपछि त्यसको प्राइमरी सोर्स के छ, उसले चाहिँ एथेन्टिक दिने नै पर्सन हो अथवा मिडिया हो कि त्योभन्दा बाहेकको अलिकति फेक खालको धेरै गर्ने भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ।
यस्तो फ्याक्ट चेक गर्ने हामीसँग निकायहरू छैनन्, यसमा तपाईँहरूको पनि त योगदान हुन्छ होला नि त।
त्यो त डेफिनेटली हुन्छ नि, खोजी गर्न पर्यो आफ्नो हिसाबले होइन। हामीसँग जोडिने भने जति जति सर्कल छ त्यो कुरामा कहिलेकाहीँ यस्तो खालको कसैले सेयर गरिरहेछ भने ओहो किन यस्तो सेयर गरेको, वास्तवमै त्यो एप्रुभ भएकै खालको हो त अथवा एथेन्टिकै सूचना हो त तपाईँले जुन सेयर गर्नुभएको छ भनेर यस्तो खालको चाहिँ नगर्नु है, कानुनमा यस्तो यस्तो कुरा छ, भोलि यो चाहिँ भ्रमात्मक खालको रहेछ र असत्य ठहरियो अथवा तपाईँले यो गर्दै गर्दाखेरि भोलि कसैको बेइज्जती हुने खालको भयो भने चाहिँ तपाईँ कानुनको नजरमा दोषी हुनुहुन्छ, सजाय भोग्नुपर्छ भनेर हामीले एज अ कानुन व्यवसायीको हैसियतले हामीसम्म जोडिने मान्छेलाई डेफिनेटली नै त्यो कुरा सेयर गर्छौँ नि।
अघि नै भन्नुभयो हामीसँग डिजिटल साक्षरता छैन, त्यो अभियानकै रूपमा लानुपर्छ। त्यसले त टाइम लिला केही समय। हामी यस्तो अवस्थामा छौँ कि निर्वाचन हामीसँग सँगसँगै छ, यस्तो अवस्थामा चाहिँ मिथ्या सूचनाहरू अत्याधिक प्रयोग पनि भइरहेका हुन्छन्।
मुखमा
यस्तो अवस्थामा चाहिँ विकृत यो मिथ्या सूचनाबाट समाज विकृत नहुनका लागि अब हामीले कस्तो कदम चाल्ने, कसरी बस्ने, समाज कसरी बस्ने?
कानुन बनाउने कुरा चाहिँ टाइम लाग्न सक्छ, यो अभियानहरू सचेतना जगाउने कुरा चाहिँ अहिले तत्कालै पनि आज भोलिदेखि नै गर्न सकिन्छ नि त। जस्तो यसका लागि सञ्चार माध्यमहरूलाई प्रयोग गरेर सञ्चार माध्यमहरूबाट यो मिथ्या सूचना यसरी यसरी फैलिन्छ, यसरी पत्ता लगाउन सकिन्छ, यसरी पहिचान गर्न सकिन्छ, यसरी चिन्न सकिन्छ र दुरुपयोग गरियो चाहिँ र क्रिमिनल साइबर क्राइमहरू भयो, अपराध भयो भने चाहिँ यस्तो यस्तो कारवाही हुनसक्छ, त्यसमा जानेर पनि नजानेर तपाईँ पर्न सक्नुहुन्छ, मैले जानिनँ थाहा पाइनँ भन्न पाइन्न। त्यस कारणले कानुनी व्यवस्था र सचेतनाका कुरा के के छन्, यो प्राविधिक कुराहरू के के छन् भन्ने बारेमा विभिन्न चाहिँ सन्देशहरू बनाएर चाहिँ हामीले सञ्चार माध्यममा आजदेखि नै सबै सञ्चार माध्यम, त्यसो पनि पुराना सञ्चार माध्यमदेखि लिएर न्यु मिडिया जुन हामीले अनलाइन टेलिभिजनहरूदेखि सोसल मिडियादेखि अनलाइनहरू यिनीहरू मार्फत नै पनि सचेतना जगाउन सकिन्छ, एउटा पहिलो कुरा। दोस्रो कुरा हाम्रा सबै विभिन्न राज्यका निकायहरू छन् होइन, विद्यालयहरू, कलेजहरू, स्कुलहरू, त्यसै गरी सरकारी विभिन्न निकायहरू, त्यसै गरी आमा समूह, क्लब, मन्दिर, टोल समाज जे जे छन् ती सबैबाट चाहिँ मिथ्या सूचना सम्बन्धी यस्तो यस्तोहरू पत्ता लगाउन सकिन्छ, यस्तो यस्तो भनेर यस सम्बन्धी कार्यक्रमहरू देशभरि अभियानहरू चलाउन सकिन्छ। त्यसै गरी नागरिक शिक्षाको रूपमा विभिन्न कार्यक्रमहरू गर्न सकिन्छ। त्यसै गरी विभिन्न यो युवाहरूलाई यस्ता कार्यक्रममा चाहिँ युवाहरूलाई चाहिँ इङ्गेज गर्न सकिन्छ। यसरी विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ हामीले देशभरि यो सचेतना जगाउने काम चाहिँ तत्कालै गर्न सकिन्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ अब कानुनी कुरा र अरू कुराहरू चाहिँ लामो समय लाग्न सक्छ। र तेस्रो कुरा भनेको चाहिँ हामी आफैले यसमा चाहिँ दुईटा पक्ष चाहिँ बढी जिम्मेवार हुन्छ। एउटा चाहिँ पत्रकारहरू जो चाहिँ यसको कन्टेन्ट बनाउने कुरामा चाहिँ पेसागत रूपमा लागेका हुन्छन्, उनीहरूलाई चाहिँ सबभन्दा बढी कुरा चाहिँ अघि पनि मैले भने उनीहरूलाई चाहिँ एउटा जिम्मेवार बनाउने कुरामा विभिन्न आकर्षक प्याकेज दिएर हुन्छ कि विभिन्न तरिकाले जिम्मेवार बनाउने कुरामा उनीहरूलाई ल्याएर हुन्छ कि गराउन सकियो, उनीहरूलाई दायरामा ल्याउन सकियो भने त्यसपछि प्रशिक्षण दिनु पर्छ कि।
जो सञ्चार माध्यममा काम गर्छ, चाहे त्यो न्यु मिडियामा काम गरोस्, कुनै पनि प्लेटफर्ममा काम गरोस्, सबभन्दा पहिला त ऊ नागरिक हो नि त।
हो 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 नि,
ऊ आफू नागरिक भइसकेपछि उसले आफ्नो राष्ट्रका लागि जिम्मेवार पूर्वक ऊ आफू उभिनु पर्यो, अवसरको लागि भन्दा पनि।
हो। त्यस कारणले पहिला नागरिक सचेतनाको काम गरिदिनु पर्यो।
यहाँनिर मैले तपाईँलाई यहीँनिर रोक्छु, कार्यक्रमको अन्त्यमा पनि छौँ। मन्दिराजी, जस्तो हामी डिजिटल युगमा छौँ नि त होइन, डिजिटल युगमा डिजिटल नागरिक अब हामी कसरी बन्ने अन्तिममा?
नागरिक डिजिटल रूपमा त्यसरी प्रयोग गर्दाखेरि डिजिटल युगै छ, हामी त्यसमै नढली सुख छैन भनेपछि त्यो डिजिटलको प्रयोग गर्दाखेरि पनि राम्रो वैध मनसायले गर्नु पर्यो। नम्बर एक, मनसाय वैध भयो सबैको भने त्यही अनुसारका म्यासेजहरू रिले हुन्छन्, एउटा कुरा त्यो। अर्को कुरा एथेन्टिक रूपका छन् कि छैनन्, कसैले फेक अफवाह फैलाउने खालको चाहिँ पब्लिस गरिरहेछ भने त्यस्ता कुरालाई चाहिँ डिस्करेज गर्नु पर्यो, कसरी हुन्छ निरुत्साहित पार्न पर्यो र कारबाहीको दायरामा पनि ल्याउन पर्यो। अर्को कुरो कोही पीडित छ भने तत्कालै उपचारमा जान पर्यो। एउटा चाहिँ यो पनि वे हुनसक्छ, जसले जे पनि राख्दा हुने खालको ट्रेन्ड भयो भने त त्यो त असीमित भयो, कानुनी उपचारको बाटो पनि त्यसरी खोल्नु पर्यो र जो पीडित छन् उनले पनि उपचारको बाटो पहिल्यै हाल्न पर्यो, त्यसले पनि सोसाइटीलाई अलिकति निरुत्साहित गर्छ। स्कुल लेभलको बच्चा बच्चीदेखि लिएर बिस्तारै हजुरले भने जस्तो घरमा आमाहरू हुनुहुन्छ, आमाहरूको कुरा, युवाहरूको कुरा, मेन धेरै फेरि युवाहरूको कुरामा चाहिँ अलिकति फोकस गर्नुपर्ने, धेरै दुर्व्यसनीमा लाग्ने खालको कुराहरूलाई इन्करेज गर्ने खालकाहरू, जसले सोसाइटीलाई बिगार्छ नि त्यस्ता खालका कुरालाई निरुत्साहित गर्ने कुराहरू, फेक खालको चाहिँ कसैले सूचना आफैले बनाएर चाहिँ सम्प्रेषण गर्दैछ भने त्यस्ता कुरालाई चाहिँ तत्कालै खबरदारी गर्न पर्यो क्या। म युजर हुँ भने मैले नै पनि खबरदारी गर्नु पर्यो त्यस्ता कुरा। जनता आफै जागरुक हुनु पर्यो। यसले चाहिँ फेक गर्दैछ भने ल है यो चाहिँ फेक हो, यो खालको कुरा नपत्याउँ भनेर तिनै सामाजिक सञ्जालबाट सबै म्यासेज रिले गर्यो भने त मान्छे अलर्ट त हुन्छ नि कम्तीमा नि। जो मान्छेलाई त्यस्तो खालको फेक सूचना छ भन्ने जानकारी हुन्छ उहाँले चाहिँ तत्कालै त्यसको डिफेन्स चाहिँ गर्नुपर्छ है।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
हस् त, आजको नागरिक शिक्षा यति नै। अर्को साता अर्को विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। आज्ञा पाऊँ, नमस्कार।